ओहो हो हो हो, आम्मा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 । सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि मेरो वरदान साथी कस्तो छ तिमीलाई?
एकदम ठिक छ भग्गु, अब के भन्ने, यस्तै छ जिन्दगी चलिरहेछ अहिलेसम्म।
हामी ठिक चाहिँ ठिक छौँ गाइज, तर देशको स्थिति कस्तो छ जस्तो लाग्छ वरदान तिमीलाई?
देशको स्थिति त ठिक छैन अहिले।
भन न।
अब यो विषम परिस्थितिमा चाहिँ अब देशको स्थिति अब अहिले भइरहेको घटनाहरूमा चाहिँ देशले एकदम क्षति भएको छ देशमा होइन। अब हाम्रो आन्दोलनमा चाहिँ अब यो जेनजीको आन्दोलनमा चाहिँ खास हाम्रो यो सोचाइ चाहिँ यो देशलाई यस्तो गर्ने थिएन, तर अब राजनीतिक घुसपेट भएर अब यहाँ के के भयो। अब अहिले यो दुःखद घडीमा चाहिँ अब हाम्रो बित्नुभएको शहीदहरूलाई चाहिँ म आफ्नो मनबाट नै अब के अरे मनबाटै अब चिर शान्तिको कामना गर्दछु। र अब आउँदो जेनजी पुस्ताहरूलाई चाहिँ एउटा आफू चाहिँ एउटा जेनजी भएर चाहिँ समाज परिवर्तनको रूपमा लिइदिनु हुन अनुरोध गर्दछु। अब यो माहौलमा जेनजीहरू चाहिँ अब गुन्डा भएर चाहिँ ननिस्किदिनु हुन अनुरोध गर्दछु। अब हामी जस्तो मान्छेहरूले चाहिँ अब भनेको हाम्रो हातमा परिसकेपछि हामीले नयाँ नेपाल बनाउनुपर्छ। अब यो सगरमाथाको देश भनेर उच्च शिखरको देश छ, हाम्रो देशलाई नै उच्च स्थानमा रहेको चाहिँ हामी सबै जेनजीहरूले हेर्न पाऊँ। अब देश यो 20 वर्ष पछाडि त धकेलिहाल्यो, तर केही छैन। अब हिरोसिमा नागासाकीमा एटम बम खसेर त ध्वस्त हुँदाखेरि त ती देशहरू कहाँ पुगिसक्यो, हामी त अझै स्टेबलै छौँ जस्तो मलाई लाग्छ। र अब नयाँ नेपाल चाहिँ हामी छिटै हेर्न पाउनेछौँ।
हुन्छ नि त, एउटा नेपालको लागि ज्यान दिनुभएको छ, यसको चाहिँ खेर नजाओस् भन्न चाहन्छौँ हामी चाहिँ।
होइन, यसलाई चाहिँ हामीले केही न केहीमा परिवर्तन गर्छौँ। उहाँहरूको शरीर सुम्पिनु भएको छ, त्यो चाहिँ हामी सबैले मनन गरेर आएका छौँ। अब नयाँ नेपाल बनाएर चाहिँ उहाँहरूलाई शहीद घोषणा चाहिँ अब भोलिको दिनमा हुन्छ होला। अब भोलि चाहिँ शहीद घोषणा गर्ने भनेर सार्वजनिक बिदा हुन्छ होला, तर शहीद घोषणा गरेर मात्रै चाहिँ हुन्न, उहाँहरूको बलिदान भनेको चाहिँ नयाँ नेपाल बनाउने हो।
भोलि चाहिँ
त्यही भएर चाहिँ नयाँ नेपाल बनाएपछि चाहिँ बल्ल उहाँहरूको आत्मालाई शान्ति मिल्छ जस्तो चाहिँ मलाई लाग्छ।
एकदम। अनि हामी पछाडि पनि देख्न सक्नुहुन्छ, हाम्रो पछाडि भएको भग्गु यो कुन कार्यालय अरे?
यो अहिले के हो यो खै यार अलि अब यो थाहा भएन।
हेरौँ त, हेरौँ हेरौँ त। यो पनि पुरै ध्वस्तै छ गाइज, यो पनि सरकारी कार्यालय हो, देख्न सक्नुहुन्छ। ऊ त्यतातिर ऊ पुरै ऊ डढेलो लाग्छ।
यो अख्तियार कार्यालय रहेछ, अख्तियार दुरुपयोग
यो अख्तियार दुरुपयोग पनि यो पुरै ध्वस्त भएको छ। अनि हामी चाहिँ अहिले ड्रोन, मेरो चाहिँ ड्रोन क्र्यास भएको भई भइरहेको छ कि उडाउने बित्तिकै, खै के कारणले गर्दा हो, हामीले चाहिँ त्यो चेक गर्नको लागि भनेर हामी दुईजना चाहिँ ड्रोन चेक गर्न भनेर जाँदैछौँ। त्यो अब दसैँ आउँदैछ, यस्तो रङ्ग रमाइलो आउँदैछ, अब ड्रोनको अब उडाएर अब ड्रोन सट पनि लिन पर्यो।
पर्यो।
अनि त्यसको लागि अब ड्रोन अब फेरि अब चिरिचट्ट पर्ने, राम्रो कपडा लगाएर हिँड्ने, फेरि ड्रोन खोज्दै क्र्यास भएर ड्रोन खोज्दै हँस्याएर फस्या गर्दै हिँड्नु पऱ्यो भने त मजा आउँदैन। त्यही भएर चाहिँ हामी दाजुभाइ चाहिँ पहिला अब ड्रोनको लागि भनेर जाँदैछ। हजुर,
आफ्नो बाइकमा पछाडि बस्दा त अर्कै रमाइलो हुन्छ।
म चाहिँ अहिले हाम्रो वरदानको बाइक चलाउन जाँदैछु एनएस। रक्षा हान्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा हान्नुहोस् भगवान्। यो एफआई हो कि कार्बोरेटर नै हो है?
कार्बोरेटर हो।
त्यो पनि हो। कार्बोरेटर चलाउनको फेरि मजा, एफआईको नि छुट्टै मजा छ। कार्बोरेटर चाहिँ हामीले अब कार्बोरेटरकै बाइक अहिलेसम्म चलाइरहेको भएर पनि होला, मेरो ड्युक बाइक चाहिँ एफआई हो, तर कार्बोरेटर नै मजा लाग्छ कि, किनभने अलि अब पेट्रोलहरू पनि अब कस्तो हुन्छ भन्दा कार्बोरेटर एफआई भएको बाइकमा चाहिँ पेट्रोल पनि 2.5 लिटर 3 लिटरभन्दा माथि हुनपर्छ कि पेट्रोल पनि। अनि हाम्रो कार्बोरेटरमा चाहिँ यति सुकाइदिए पनि नभएको बेला गरेर पनि जस केही समय भए पनि हल्का भए पनि हिँड्छ, त्यो चाहिँ दामी लाग्छ। अनि यहाँको लाइटहरू पनि अहिले चाहिँ गाइज तपाईँहरूलाई थाहा छ कि नै, तपाईँहरू पोखराबाट हेर्दै हुनुहुन्छ भनेदेखि त तपाईँहरू हिँड्नुहुन्छ भने त तपाईँहरूलाई थाहा छ होला, थाहा नै छ होला। तर यो बाटोमा यो लाइटै छैन क्या अहिले। यो जुन यो हाम्रो लाइट थियो नि, यो जुन हामी रोकिन पर्थ्यो नि, त्यो लाइट नै छैन क्या अहिले। सबै लाइटहरू जति तोडफोडले गर्दाखेरि सबै लाइटहरू पनि छैन। अनि यहाँ अगाडि चाहिँ मूर्ति पनि थियो, त्यो मूर्ति पनि छैन अहिले, देख्न सक्नुहुन्छ गाइज। पहिला यहाँ ठ्याक्कै स्ट्याचु पनि थियो, अहिले त्यो स्ट्याचु पनि छैन। अनि सबै जलाएको कारणले गर्दाखेरि यहाँ केही पनि छैन, देख्न सक्नुहुन्छ पहिलाको यहाँको माहौल र अहिलेको। हामी पनि आएको थियौँ प्रोटेस्टमा, यहाँबाट सुरु भएको थियो सुरुमा चाहिँ प्रोटेस्ट। अनि ठ्याक्क तपाईँहरूले पृथ्वी चोकमा पनि देख्न सक्नुहुन्छ। ठ्याक्कै गाडीले गर्दाखेरि अलि राम्रोसँग हेर्न पाइएन नि त, म तपाईँहरूलाई देखाउँछु, रोक्नु है। मैले यहाँ रोकिदिइहालेँ। हेर्नु न यहाँ अहिले जे होस् यस्तै छ गाइस, देख्न सक्नुहुन्छ। पहिला यहाँ लखन थापाको होइन भएको, लखन थापाको यहाँ मूर्ति थियो, अनि अहिले चाहिँ त्यो मूर्ति पनि छैन, देख्न सक्नुहुन्छ। अनि यहाँको लाइटिङहरू पनि छैन केही पनि, त्यही भएर सबै जताबाट पनि आउने ओहोर दोहोर चलिरहेको छ। अब यस्तै छ। अनि यहाँको चाहिँ मैले सुनेअनुसार चाहिँ, म कतिको गलत हो कि सही हो, यहाँ चाहिँ पृथ्वी चोक हो नि त यहाँको नाम चाहिँ, अनि लखन थापाको स्ट्याचु भएको कारणले गर्दा पृथ्वी चोकमा पृथ्वी नारायण शाहको नै स्ट्याचु हुनपर्छ भन्ने कुराले गर्दाखेरि फोरेको भन्ने मैले सुनिरहेको थिएँ। कता बाइक बरु कता पार्किङ गर्ने ठाउँ पनि हामीले यहीँ पार्किङ गर्नेवाला छौँ। हामी आएको चाहिँ यहाँ चिप्ले ढुङ्गामा हो। तपाईँहरूलाई पनि सरी चिप्ले ढुङ्गा भनेको चाहिँ मैले महेन्द्र पुलमा हो। तपाईँहरूलाई पनि सामानहरू चाहिन्छ भने फोनको अनि ग्याजेटहरू बनाउन छ भने तपाईँहरू महेन्द्र पुल आउन सक्नुहुन्छ। ठ्याक्क हामी आएको चाहिँ यहीँ भित्र, यहाँभित्र यहीँ हो। दाइले हेरिदिनुहुन्छ होला के कस्तो छ। अब दाइ आरामै हुनुहुन्छ? मेरो ड्रोन देखाउन थियो दाइ, त्यही भएर आएको थिएँ। बनाउनुहुन्छ नि हजुरले ड्रोन है?
के गर्नु?
यो क्र्यास भएको भई गर्छ कि दाइ, उडाएपछि आफै अटोमेटिकै क्र्यास हुन्छ कि?
अटोमेटिक क्र्यास हुन्छ।
हजुर
ब्यालेन्स मिल्ने
अँ त्यही रुक्नु है, म हजुरलाई देखाउँछु।
ठिकै छ त्यो त। अन्त क्र्यास भयो भने केही नहुने खालको ठिक छ क्या, अरू भए गइहाल्छ, यो त झऱ्यो नि हेर्नु कि फाइदा यो भयो।
अँ यो ड्रोन त म फेरि त्यो कनेक्ट नभएको डर लाग्यो कि मलाई, फेरि त्यो एक्कासी हुत्त हुँदाखेरि चाहिँ
एकपल्ट टाढा टाढो उडाउनु हुन्न त, अलि अलि नजिक नजिक उडाएर
यो आइसी उडेर त होइन भनेपछि।
यसो गर्नु न, एकपल्ट राम्रोसँग बाहिर आउटडोरमा उडाएर एकपल्ट खिचेर ल्याउनु, आउट हुन्छ हुन हेर्छ त्यसो।
हजुर हुन्छ।
अहिले ठिकै देखाएको, म चाहिँ यतिकोमा आउट भइहाल्छ कि।
ए हो है। सुरुमा हामीले चेक गराउँदाखेरि चाहिँ यस्तो यस्तो प्रब्लम भएछ भनेर भन्दाखेरि चाहिँ आइसी उडेर होला भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँ ठ्याक्कै हामीले उडाएर पनि ट्राई गऱ्यौँ, अनि होइन यो आइसी उडेर एकपालि ट्राई गर, त्यस्तो बेला बेलामा हुन पनि सक्छ अनि नहुन पनि सक्छ, अब चाहिँ हुँदैन होला भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएर अनि अहिलेको लागि चाहिँ फेरि त्यो आइसी नउडेको भए खोल्न फेरि बेकारमा के खोल्ने भनेर अब खोलिसकेपछि फेरि मैले अहिलेसम्म खोलेको छैन। हेर्नु त गाडी अहिलेसम्म खोलेकै छैन, त्यही भएर एकदम उ गरौँ भने यहाँ पनि उ थियो एउटा चोक थियो, त्यो पनि छैन, ऊ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ के हो भएको यो?
यो हाम्रो हुलाक कार्यालय हो।
अब पहिला कस्तो थियो, तपाईँहरूले यो पहिला हुलाक कार्यालय देख्नुभएको थियो भने अहिले हुलाक कार्यालयको अवस्था देख्न सक्नुहुन्छ, पुरै जलेर ध्वस्त भएको छ।
यस्तो अब
सार्वजनिक सम्पत्तिमा त यस्तो गर्न नहुने हो के अरे, अब बाध्यतै होला जेनजीहरूको, त्यसै कारणले यो भयो होला लाग्छ।
हजुर प्रोटेस्टमा आउनुभयो कि आउनु भएन?
म आइनँ,
जेनजी पर्नु भएन हजुर?
म 28 वर्षभन्दा अलि माथिको भएर त्यसमा परेन।
ए हो दाइ, यस यो भएको राम्रो कि नराम्रो दाइ, यो यसरी यो तोडफोडहरू भएको हजुरको विचारमा?
यो तोडफोड भएको त राम्रो चाहिँ अलि मान्दिनँ है मैले।
हो है।
हजुर।
ल अहिले चाहिँ हामी यो पोखराको चाहिँ मालपोत कार्यालयमा छौँ। अनि यो चाहिँ हामी मेरो पछाडि भएको चाहिँ मालपोत कार्यालय हो। यहाँ चाहिँ पोखरा जिल्लाभरिको सबैको चाहिँ घर जग्गाको कारोबारहरू हुने ठाउँ हो। मैले सुनेअनुसार चाहिँ यहाँ चाहिँ 1990देखिको चाहिँ अहिलेसम्मको कागजातहरू चाहिँ सबै खरानी भएको छ। अब यसलाई कसरी अब यो सञ्चालनमा ल्याउन चाहिँ अब यो अलिकति दुःखै घडी छ, अब गाह्रै छ जस्तो मैले मानेछु। अब यो जग्गाको कारोबारहरू गरेको अब नामसारी गर्न रहेको जग्गाहरूको चाहिँ अब काम चाहिँ अब ठप्पै भयो। अब फाइलहरू नभेटिनु भयो। अरूभन्दा नि हाम्रो भनेको चाहिँ ढड्डा सिस्टम थियो पहिला, अब त्यो ढड्डा सिस्टममा रजिस्टर भएको सबै डाटाहरू चाहिँ नष्ट भयो यहाँ। अब यो मालपोत कार्यालय चाहिँ अब कसरी अघि बढ्छ भन्ने चाहिँ यहाँ ठुलो क्वेसन मार्क चाहिँ छ। अब
ल केपिआई अह आऊ यहाँ ल प्रत्यक्ष देख्न सक्नुहुन्छ। आउने त यता I तिमीले फेस नदेखाउ ल। ओके आऊ न भक्कु यता।
एकदम हामी हिँड्दा हिँड्दै हामीले यो भाइलाई भेटेको छौँ। यो चाहिँ मैले नि सानोमा यस्तै गर्थेँ कि, तिमीले मात्रै होइन बुझ्यौ। यो हेलमेटको नाम किन हेलमेटको चाहिँ ठ्याक्कै याद आइरहेको मलाई, हाम्रो हेलमेट वालीको हेलमेट भएको। अनि उसले पनि साइकलमा हेलमेट लगाएर हिँड्ने भएर अनि उसको नाम चाहिँ हेलमेट भनेर हेलमेट राखेको थियौँ, हेलमेट भएको थियो हेलमेटको चाहिँ। यो र फेरि आची बस न। अनि मैले पनि बाबाको एसटिएम लाएर हिँड्थेँ कि मैले पहिला पहिला एकपालि मात्रै लगाएको थिएँ, एकपालि रहर हुन्छ कि हुन्छ नि त साइकलमा हिँड्दाखेरि त्यो टिमबाट एकदम ताजा भयो। हेलमेट दाइ, हेलमेट मिज्जु दाइ भन त, भन न कस्तो हो र हेलमेट मिज्जु दाइ भन न, फेरि भन न, भन भन न हेलमेट मिज्जु दाइ भन न।
हेलमेट दाइ,
अनि म हजुरको साथमै छु भन।
म हजुरको साथमा छु।
अनि ल ल बाबु ल।
ल चप्प
अहिले चाहिँ हामी गाइज चिया संसारमा छौँ अनि देखि नै सक्नुभयो होला अवस्था के कस्तो छ भनेर। अनि हामीले चाहिँ अब कतिसम्म अब हामीले देखेको कुराहरू चाहिँ हामीले तपाईँहरूलाई देखायौँ। अझै अरू ठाउँहरूमा पनि अझै ध्वस्तै छ कति ठाउँहरूमा। हामी चाहिँ जति हामीले देखेको थियौँ त्यति चाहिँ हामीले सबै तपाईँहरूलाई देखायौँ। अब धेरै कुराहरू भएको छ, तपाईँहरूले प्रत्यक्ष देखि नै सक्नुभयो होला। अनि हामीलाई चाहिँ अब के खाम के खाम भयो, भर्खरै खाना खाएको भएर हामीले चाहिँ अहिलेको लागि चाहिँ चिया संसारमा आएर चिया खाम, एकछिन गफ गरौँ भनेर दाजुभाइ चाहिँ यहाँ आएर चिया संसारमा आएर गफ गर्दै बसिरहेको छौँ। र यहाँको माहौल देख्न सक्नुहुन्छ गाइज, ठ्याक्कै एकदम चिया खाएर आनन्द गफ लाउने नै जस्तो रहेछ ठाउँ पनि। भग्गु हामी चाहिँ अब अपिल भाइको बाइक, अपिल भाइ चाहिँ आज अब भाइले चाहिँ अहिले बारटेन्डिङ गरिरहेको छ। अनि भाइ अब आफ्नै काममा छ अहिले चाहिँ। अनि भाइको बाइक लिएर एकदम thank you so much Apil भाइ। भाइको बाइक चाहिँ हाम्रो प्रधानले, अनि म चाहिँ मेरो बाइक लिएर चाहिँ आज हामी सर र वरदानले लिएर जान्छु भनेर भनेको छन्। अब कता जानेवाला छौँ हामी, मलाई पनि खासै थाहा छैन। यता बिरौटातिर जाने भनेको होइन र? ल हिँड नि त अगाडि। ल फर्स्ट टाइम हो कि चलाएको थियो भक्कै योभन्दा अगाडि? योभन्दा अगाडि चलाछौ कि नै यो बाइक?
के अरे
क्रस फायर चलाछौ कि नै योभन्दा अगाडि?
अँ फर्स्ट टाइम भनेर यस्तो चुस्सा चुस्सा मात्रै हो।
फर्स्ट टाइम हो? ए ल हिँड, आनन्द हिँड है बिस्तारै बिस्तारै। ल दाजुभाइ लागियो। अघिसम्म मौसम कस्तो थियो, पानी परेर आएको थियो, अहिले प्रत्यक्ष मौसम देख्न सक्नुहुन्छ, मौसम खुलेको छ, हल्का फुल्का घाम पनि लाउन लागिरहेको छ। के छ दाइ? दाइ ओहो दाइले मतलबै नगरिदिरहेको। के छ दाइ, सन्चै हुनुहुन्छ? चिन्नु भएन होला है मलाई त। यो दाइलाई एकपालि पहिलाको भ्लगमा हेर्नु है गाइस। त्यतिखेर कति बजीसम्म खुल्ला? 8 बजीसम्म खुल्ला हुन्छ। हिरो हुनुहुन्छ दाइ, हेर्नै पर्दैन।
होइन, दारी फालेको र
ए अहिले फालिराख्नुहुन्छ, त्यतिखेर फर्स्ट टाइम थियो क्या होइन? त्यो दारी फाल्नुभएको थियो 81 हजुरले। कति रुपियाँ लिटर छ दाइ अहिले पेट्रोल?
161
161.25। जाने बरु हामी कहाँ अरे भग्गु?
यहीँ के पावर हाउस।
पावर हाउसबाट उता पुलतिर, पुल क्रस गर्न नि पाइन्छ। ल जाम ल जाम, हामी चाहिँ
मेरो घर चाहिँ यो रिमोट फालेर जाम है।
हो र के को रिमोट अरे, के को रिमोट? ल हिँड हिँड। अघि म त्यहाँ घरमा बाइक निकाल्न जाँदाखेरि यिनले रिमोट लिन भनेर गएको थिएँ, अनि त्यो रिमोट छोडेर जाम भनेर भन्यो भने हुन्छ, एउटा काम पनि भइहाल्छ, घरमा पनि चाहियो होला होइन। बेलुका बेलुकामा यसो भए पनि आफ्नो चप्प बाइक चलाउन पाइसकेपछि फेरि त्यो दिन नै एकदम पुरा कम्प्लिट हुन्छ कि बल्ल आनन्द हुन्छ कि त्यो के ह्याप्पी इन्डिङ हुन्छ कि बल्ल के। ए यता पो रहेछ त भग्गुको घर, ए दामी रहेछ त भग्गु, कस्तो दामी रहेछ त यतातिर है, कस्तो दामी रहेछ यतातिर। लभली। तेरिका त खै खै ए आन्टी नमस्ते, आरामै हुनुहुन्छ?
मेरो मम्मी भएको
ए स्कुटर चलाएर हिँड्नु लाइसेन्स पनि छ हजुरको? कति भयो निकाल्नु भएको? ए 3 वर्ष भइसक्यो। ए होइन आन्टी, हामी फेरि यसो निस्किन लाग्यो, यहाँ रिमोट छोड्ने भनेर छोराले। अहिले आउँछ म आन्टी, हुन्छ हस् हस् आन्टी हस्। आन्टी त मजाको भक्कु, तिमी जस्तो जक्कड हुनुहुँदो रहेछ मम्मी पनि। हामी पावर हाउस तल हेर्न जानको लागि चाहिँ यहाँबाट तल बाइक यहाँ राखेर जानुपर्छ र यता होइन हामी जाने हो। ऊ त्यहाँ पारी एउटा पुल छ कि भग्गुले भनेको त्यही पुल हो कि जस्तो, ऊ त्यहाँ देखियो कि देखिएन अघि भर्खरै मैले चाहिँ देखिसकेँ, त्यहीँ रहेछ क्या हो भग्गुले भनेको। पुल पारी जाने नि यस्तो दामी ठाउँ छ भग्गु भनेर भनिरहेको थिएँ। हट अह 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 हाम्रो देशको कर्णधारहरू भविष्यको। म पनि ओ भग्गु हट ओहो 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 भग्गु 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 है डरै लाग्ने। ए यिनी मान्छे होचो पनि छन् अलि, त्यही भएर इन्जिन ब्रेक लगाउनु पर्छ कि यस्तोमा, त्यही भएर इन्जिन ब्रेक लगाउने भने बल्ल घिर्र घिर्र हुँदैन। वा दामी ठाउँमा लिएर आयो त भक्कुले त।
कति चिप्लेको यार,
सक्छौ पारी लान? ढुक्क हो?
किन हुनु त्यस्तो चिप्लेको?
हँ तिमीले इन्जिन ब्रेक नलगाएर इन्जिन ब्रेक लगाउँछौ कि लगाउन्न कहिलेकाहीँ?
मेरो बाइकमा त लगाउँछु।
यसमा नि इन्जिन ब्रेक लगाएर चलाउनु पर्छ। तिमी म त उता गयो कि जस्तो लागिरहेको। ल हिँड नि त ल, त्यहाँ हट्न भन्न पर्ने हो कि के हो मान्छे नबटारिकन। वान ट्याप माथि माथि त्यो स्विच माथि, त्यो होइन भक्कु हो त्यो माथि हो त्यो, अँ बल्ल ल हिँड। ओहो मलाई फेरि हाइटदेखि डर लाग्छ। हाइट ओहो हो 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 आम्मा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  हाल्न त हालिहालेँ, डर लाग्छ मलाई डेन्जर गाइज। हाइट मलाई पहिल्यैदेखि नै एकदम हाइटदेखि डराउने मान्छे हो म। यताउति कहीँ पनि हेरेँ होइन म, यता यता टाउको फर्काउन पनि सकेको छैन कि डर लागेर। ओहो भग्गुल ढुक्क लगाइदिएको। हैट म हेर्नु न कति छोडिदियो। हल्का बिस्तारै छिटै छिटै नै चलाऊँ। आठ ओहो मुनि देख्न सक्नुहुन्छ कतिको देखिरहेको छ, तर डेन्जरै छ। हैट म पहिल्यैदेखि नै एकदम हाइटसँग डराउने भएर यस्तो यस्तोमा त ढुक्क हो नि। ओहो भग्गुल त हैट ओहो ओहो ए मलाई यिनलाई देख्दा डर लागिरहेको कि कता चिप्लिने हो कि भन्न पर्ने। लभली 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 लभली। सुरु सुरुमा डट बाइक चलाउँदाखेरि फेरि अलि मेसै पाइन्न कि, यसको सिस्टमहरू पनि पुरै फरक हुन्छ। ओहो भग्गुल त कडाबाट लिएर आयो त मेरो मोटारमा, चिप्लिन त चिप्लिन्न बाइक। ओहो हो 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 यस्तोमा फेरि लरक्क भयो भने लरक्क हो, गोटी नै छैन नि त मेरो टायरको, मोटारमा नि त पुरै। लभली। ल देख्न सक्नुहुन्छ पोखरामा पनि यस्तो यस्तो ठाउँहरू छ भनेर। हाट यहाँबाट देखिँदो रहेछ त कडा भ्यू। है तेरिका त ए अँ अँ सही हो भग्गु, सही हो सही हो। ओहो लभली भग्गु, दामी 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 दामी, झ्याक्कै देखिँदो रहेछ त यहाँबाट त है। यही पुल तरेर हो हामी आएको।
धेरै मोटारमा पनि एकदम डटमा जस्तो भाइब्स दिन खोज्दाखेरि प्रत्यक्ष देख्न सक्नुहुन्छ। ए सबै पऱ्यो त्यो ध्यान नै नहुने कि, ध्यान गर्दा गर्दै पनि ल त्यो नि एक मिठो माछा मारिदियो, तर केही पनि भएन मलाई। लोटेपछि पनि केही भएन, आफूलाई नि केही भएन, बाइकलाई पनि केही भएन भने त्यो मजै छुट्टै हुन्छ। केही पनि भएन, झारमा हो दुबोमा। स्टार्ट हुन्छ कि हुन्न बाइक भन्ने कुरा हो। त्यही भएर एकदम ख्याल गर्नु होला यो मोटा टायरहरूमा चाहिँ म गुल्टे जसरी तपाईँहरू नगुल्टिनु होला। अब म त दुबोमा लोटेँ नि त, अनि त्यो आउँदाखेरि नि कति यस्तो भइरहेको थियो, मैले फेरि त्यो सोच्दै सोचेन कि लोटिन्छ भन्ने। हुन त अब एक्सिडेन्ट भनेको अचानक हुने हो, त्यस्तो एक्सिडेन्टै पनि नभनौँ। जस तपाईँहरू पनि अब गेगरहरूमा अलिक ख्याल गर्नु होला। अलि म चाहिँ अब नर्मलमै लोटेँ नि त, नर्मलमै लोटे पनि अवस्था देख्न सक्नुहुन्छ यस्तो भएको छ जाङ्गेको। पता नै अब जाङ्गे लगाएर चलाएको यस्तो भएछ। धेरै पछि मैले जाङ्गे लगाएर चलाएको, नत्र प्यान्ट लगाइरहेको हुन्थ्यो। अहिले चाहिँ टाइम भएको छ 5:50। हामी चाहिँ एकछिन बस्यौँ अनि फोटोसोटो पनि खिच्यौँ। तपाईँहरूलाई मेरो फोटो हेर्न मन छ भनेदेखि चाहिँ तपाईँहरूले इन्स्टाग्राममा गएर स्टोरी फोटो हेर्न सक्नुहुन्छ। मान्छे पनि टन्नै हुँदो रहेछ पुलमा, हालिहाली हामीले फेरि। ओहो हो, ओहो हो, हल्लिएको हो र पुल। हट, त्यो नानी क्या खुसी भएको। हाइट, ओहो, हाइट, हाइट। अब जति जे भने पनि अब नेपाल बन्ला, भोलिको दिनमा राम्रो होला होइन, राम्रो होस् भन्ने हामी सबैजनाको चाहना हो। त्यही भएर नै यत्रो कुराहरू भएको हो नि त। अनि एउटा मान्छे अब हामी अब भोलि बिहान जन्मिसकेपछि यो विदेश जाने हो भन्ने चाहिँ नहोस्, पढ्दै गर्दाखेरि पनि भोलि बिहान विदेश जाने होस्, जाने होस्, जाने हो भन्ने चाहिँ कहिल्यै नहोस्, देशमा राम्रो होस् भनेर नै हो नि त यत्रो सबै कुराहरू भएको। देशमा राम्रो होस्, सबै कुराहरू राम्रो होस्, सकेसम्म युवाहरू घर छोडेर आफ्नो आमा बाबालाई छोडेर जान नपरोस्, बुढेसकालको सहारा यहीँ बसेर रोजगारीहरू पाइयोस्। यति चाहिँ अब हामी अब अगाडिको नेताहरू अब जो जो पनि अब आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ अब गर्न पर्यो होइन, राम्रो गर्न पर्यो, राम्रो तरिकाले व्यवस्थापन गरिदिनु होला होइन। कसलाई रहर छ र होइन विदेश जानलाई, अब सिचुएसन नै यस्तै छ, अब जसरी पनि जानै पर्छ। त्यही भएर यो कुराहरू एकदम ख्याल गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। लास्ट नरमाइलो लाग्ने के, म नै अब विदेश जाने तर्खरमा छु भनेपछि अब म कति जान्न जान्न भन्थेँ, अब विदेश जाने तर्खरमा चाहिँ गाइज म पनि अब रियलै भन्न पर्दाखेरि